भारतले नेपालको सीमा मिचेको विषय भारतसँग युद्ध गरेर, भारतलाई ललकारेर या हमला गरेर या हिंसात्मक तरिकाले यो समस्याको समाधान हुँदैन। त्यसैले नेपालका लागि नेपाली यो समस्याको समाधान अन्तर्राष्ट्रिय कानुनका आधारमा गर्नुपर्दछ भन्ने मान्यता राख्दछ। अन्तर्राष्ट्रिय कानुनले विभिन्न किसिमका अवसरहरू दिएको छ, विभिन्न किसिमका एभिन्युजहरू दिएको छ र त्यो एभिन्युजभित्र चाहिँ नेपाल सरकारले काम गर्नुपर्दछ भन्ने राख्दछ। सबभन्दा पहिला हो युनाइटेड नेसन्सको चार्टरको च्याप्टर 7 अन्तर्गत अहिले भारतले नेपालको भूमि आफ्नो भूभागमा गाभ्ने काम जुन गरेको छ, त्यो कामले गर्दाखेरि नेपालमाथि इन्क्रोचमेन्ट, अग्रेसन भएको छ। यसलाई अग्रेसन भनिन्छ। र यो अग्रेसनको समाधानको एउटा मात्रै विकल्प के हो भने नेपालले सुरक्षा परिषदमा आफ्नो निवेदन दर्ता गराउनु पर्दछ र च्याप्टर 7 को आर्टिकल 42 र 51 अन्तर्गत नेपाल सरकारले सुरक्षा परिषदलाई कारबाहीको लागि रिक्वेस्ट गर्नुपर्दछ। र नेपाल सरकारले खालि जनतालाई, नागरिकलाई झुक्क्याउने किसिमका वक्तव्य निकालेर यो समस्याको समाधान हुँदैन। त्यसैले नेपाल सरकारले हामी के गर्दैछौँ, यसको समस्याको समाधान के हो भन्ने बारेमा अन्तर्राष्ट्रिय कानुनको सीमाभित्र बसेर स्पष्ट योजना र खाकाहरू नेपाली समाज समक्ष नेपाली नागरिकले पत्याउँदो किसिमले अगाडि राख्नुपर्दछ। र यदि राखिँदैन भने यो कालापानी लिपुलेक बेच्नमा नेपाल सरकारले नै भारतमा गाभ्नका लागि नेपाल सरकारको अकर्मण्यताका कारणले नै भएको भन्ने कुरामा हामी नागरिकहरू निष्कर्षमा पुग्नुपर्ने हुन्छ। त्यसैले एउटा विकल्प भनेको युनाइटेड नेसन चार्टरको च्याप्टर 7 अन्तर्गत आर्टिकल 42 र 51 अन्तर्गतको मेजर कार्यविधि अपनाउने एउटा तरिका हो। भने दोस्रो तरिका, तत्कालै नेपालले भारतसँग नेगोसिएसन सुरु गर्नुपर्दछ र त्यो नेगोसिएसनको लागि टिम गठन गर्नुपर्दछ र त्यो नेगोसिएसनमा भारत र नेपाल दुईटै संयुक्त राष्ट्र सङ्घको र इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजे को कम्पलसरी जुरिस्डिक्सन मान्ने कन्ट्रिजहरू होइनन्। त्यसले गर्दाखेरि यो विषयलाई अन्तर्राष्ट्रिय अदालतमा लानका लागि या त्योभन्दा अगाडि नै वार्ताद्वारा समाधान भएन भने अन्तर्राष्ट्रिय अदालतमा लानका लागि भारतको सहमति र स्वीकृति नेपालले लिनुपर्दछ। र त्यसरी लिइसके पछाडि यो विषयमा अन्तर्राष्ट्रिय कानुनका विशेषज्ञहरू, विद्वान वर्गहरू र यो विषयमा सीमा विषयका विदहरूसँग छलफल गरेर एउटा तार्किक र बौद्धिक रूपमा नेपाल सरकार अगाडि बढ्नुपर्दछ। राजनीतिक रूपमा मात्रै नेपाल सरकार अगाडि बढ्यो भने सिङ्गो मुलुकलाई घाटा हुन्छ। त्यसैले हामी यो राजनीतिक विषयभन्दा पनि कानुनी प्राविधिक विषय भएकोले कानुनी र प्राविधिक विशेषज्ञको राय र सल्लाहमा नेपाल सरकार अगाडि बढोस् भन्ने चाहन्छौँ। र तेस्रो पनि म के निवेदन गर्छु भने यो विषयमा नेपाली नागरिकहरू आफ्नो भूमि, मातृभूमि अर्कोको देशमा गाभिँदाखेरि पनि नउठ्ने, सुतेर बस्ने र यसलाई एउटा मुख्य विषयको रूपमा ठान्न नसक्ने काम हामीले गर्यौँ भने भोलि हाम्रो सिङ्गो भूभाग नै गुम्दाखेरि पनि हामी चुप्प लाग्नुपर्ने स्थिति आउँछ। त्यसैले नेपाल सरकारलाई दबाब दिनका लागि, नेपाल सरकारबाट ठोस कदम अगाडि सारियोस् भन्नका लागि र नागरिकलाई झुक्क्याउने काम नेपाल सरकारबाट नहोस् भन्नका लागि नेपाली नागरिकहरू बृहत रूपमा सडकमा आउनुपर्दछ, शान्तिपूर्ण रूपमा आउनुपर्दछ र सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण सङ्घ संस्था, राष्ट्रवादी सङ्घ संस्थाहरू नेपालको झन्डामुनि आबद्ध भएर कुनै आफ्नो दलको झन्डा होइन, आफ्ना विचार आस्थाभन्दा माथि उठेर नेपाली भएर अब एकजुट हुने बेला आएको छ। त्यसको लागि म सम्पूर्ण राष्ट्रवादी, सम्पूर्ण देशभक्त समूह, सङ्घ संस्था, सङ्गठनहरूलाई हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा म यहाँहरू मिडियाका साथीहरूलाई के निवेदन गर्दछु भने यो विषयमा जुन किसिमले गम्भीरतापूर्वक यो विषयलाई नेपाली समाजले लिनुपर्ने थियो र तपाईँहरूले जुन किसिमले यसलाई सञ्चार गर्नुपर्ने थियो, तपाईँहरूले जुन भूमिका खेलिरहनु भएको छ त्यसको लागि धन्यवाद दिँदै यो विषयमा अझ तपाईँहरू सचेत र जागरुक भइदिनुहोस् भनेर अनुरोध गर्दछु। धन्यवाद।
ज्ञानेन्द्र शाही एउटा व्यक्ति होइन, ज्ञानेन्द्र शाही एउटा विचार हो। ऊ जहिले पनि नेपाल र नेपाली अनि राष्ट्र र राष्ट्रियताको जहिले पनि माया गर्ने व्यक्ति। ऊ क्याम्पसको बेलादेखि अहिलेको बेलासम्म र आज पनि हाम्रो नेपालको सीमा मिचिँदै गर्दा आज पनि हामी नेपालीले यसै गरी पीडा, यसै गरी अन्याय र अत्याचार सहन परिरहँदाखेरि आज 80-80 लाखभन्दा धेरै व्यक्तिहरू विदेशी भूमिमा बेचिनु पर्दाखेरि, नेपालको सीमा बेचिरहँदाखेरि त्यो सहन नसक्ने तपाईँहरू हामीहरू जस्तै धेरै युवाहरूमध्ये एकजना जोसिलो, निर्भीक र निडर युवा ज्ञानेन्द्र शाही एउटा उसको विचारको समर्थन गर्दै आज हामी यो नागरिक अभियानमा आएका छौँ, नागरिक सभामा जोडिएका छौँ। र अब कुनै पनि दल, कुनै पनि पार्टी, कुनै पनि एउटा स्वार्थभन्दा अलिकति बाहिर रहेर अब नेपाली बनेर सोचौँ, नेपाली भएर सोचौँ, नेपाली हुनको लागि सोचौँ, हामी नागरिकता नेपाली लिन्छौँ। यहाँ कतिले भनेको सुन्यो, नेताहरूले भन्दै हुनुहुन्छ, हिजो अस्तिदेखि बिहानसम्म भने सुनिया छ, यो 1950 को सन्धि, यो 1900 कुनै के को चाहिँ यो भएको, यो खारेज त्यो खारेज, किनकि त्यो बेलामा के भएको थियो भन्ने कुरा भएन। नेपालको भूमि आज भारतले आफ्नो नक्सामा पारिसकेको छ, नयाँ नक्सामा राखिसकेको छ। अब गाउँ गाउँबाट हामी जनता उठ्नु परेको छ। यहाँ सरकारको विरोध गर्यो भन्नेहरूको पनि कमी छैन, सरकारको विरोध होइन यो, कसैलाई त्यो सोच अथवा त्यो भ्रम परेको छ भनेदेखि त्यो उहाँहरूकै कमजोरी हो, यो सिस्टमको विरोध हो, यो सरकारको विरोध होइन, केपी ओलीको विरोध होइन, यहाँ कुनै देउबा अथवा कुनै दलका पार्टीका झन्डे झोलेहरूको पनि विरोध होइन। यो नेपालको आवाज हो, नागरिकको आवाज हो। एउटा हाम्रो आफ्नो जग्गा, आफ्नो घर बनाएको घरभित्रको आँगन हामी घरका मुलीलाई, घरका सदस्यलाई जति प्यारो हुन्छ, आज नेपालको भूमि भारतले मिचिरहँदाखेरि, आफ्नो नक्सामा पारिरहँदाखेरि त्यही हामीलाई त्यही मायाले, त्यही नेपालको मायाले आज हामी एकजुट हुनुपर्ने बाध्यता भएको छ। मैले यो भन्न चाहेँ। र फेरि पनि एउटा नेपालको लागि नेपाली अभियानको शुभचिन्तक समर्थक भएको नाताले हाम्रो जिता दिदी हुनुहुन्छ, जिता बराल, हाम्रो भनौँ न अब एकदम अग्रज आदरणीय र सबैजना कै साथ सपोर्ट र समर्थन एउटा सोच सत्य विचारको लागि हामी सबैजना छौँ। र फेरि पनि भने एउटा नागरिकको अभियान हो र नागरिकको अभियानले आज नागरिकको आवाज बनोस्। यो लिपुलेक र जुन चाहिँ एउटा सीमा मिचिएको विषयलाई पनि कुनै एउटा दलको एउटा झुन्डले, कुनै पार्टीले, कुनै व्यक्तिले अथवा कसैले यो हामीले उठाएको विषय, हामीले उठाएको मुद्दा भनेर जहिले पनि सडकमा तताउने र सडकलाई उचाल्ने मात्रै विषय नबनोस्, किनकि आज हाम्रो देश बेचिन लागेको अवस्था हो। देशलाई यसै गरी पटक पटक यो भनौँ न विभिन्न शीर्षस्थ नेताहरूले, नाम सुनेका नाम चलेका नेताहरूले धेरै गण्डकीदेखि लिएर यता टनकपुरसम्म बेचिरहँदाखेरि चुप्पो लाएर बस्ने हामी जनताहरू, हामी नेपालीहरू अब चाहिँ नि चुप लाग्नु हुँदैन कि भन्ने कुरा हो। हामी जुनसुकै क्षेत्रमा काम गरे पनि, जुनसुकै तह तबका विद्यार्थी, साधारण एउटा किसान, एउटा ड्राइभरी गरिरहने एउटा दिदी बहिनी अथवा मजदुर दाई जो जो हुनुहुन्छ, सबैले आफ्नो ठाउँ आफ्नो तह तब्काबाट उठ्नुपर्ने बेला भएको छ। र पत्रकार साथीहरूलाई पनि तपाईँहरूले पनि गरिदिनु भएको छ र पत्रकारिताको माध्यमबाट पनि यो आवाजलाई सम्बन्धित निकायसम्म पुर्याइदिनु भएको छ। र यसै गरी जसले जसरी जहाँ सक्छ जे सक्छ त्यसै गरी आवाज उठाउँ र माइती घरमा बोलेर मात्रै यो समस्याको समाधान हुने होइन। यो समस्याको समाधान भनेको सम्बन्धित निकाय, यो प्रधानमन्त्री जहिले पनि यो चाहिँ नि सम्बन्धित पदमा बसेका व्यक्तिहरूले ध्यान नपुर्याएसम्म, नबोलेसम्म यसको समस्याको समाधान हुनेवाला छैन। र हामी सबैजना मिलेर ध्यान आकर्षण गरौँ र सडकमै उत्रिनुपर्छ, छातीमै गोली थाप्नुपर्छ अथवा कसैसँग गएर भन्नुपर्छ भनेदेखि हामी अवश्य पनि त्यसको लागि हामी जनता तयार हुनुपर्छ। र फेरि पनि एउटा नेपालको लागि नेपाली अभियानको बारेमा भन्न मन लाग्यो। यो नागरिक अभियान हो, धेरैलाई धेरै भ्रम पनि हुनका भएको हुनसक्छ, पार्टी हो कि क्या हो, यिनीहरूले राजै ल्याउनु लाग्यो क्या हो, राजाको हो कि क्या हो भन्ने कुराहरू पनि सुनिएको छ। र ज्ञानन्द शाहीको विचार हो, ज्ञानन्द शाही न राजावादी हो न रको एजेन्ट हो। राजावादी भनेर भन्ने व्यक्तिहरूलाई मैले सिधै प्रश्न गर्न चाहन्छु यहीँबाट। हिजो ज्ञानन्द शाही सुर्खेतदेखि फुलचोक हुँदै चितवनमा पिटाइ खाइरहँदाखेरि कहाँ गएका थिए ती राजावादी भनाउँदाहरू? किन बचाउन आएनन् र किन एउटा आवाज उठाएनन्? ज्ञानन्द शाहीलाई रको एजेन्ट भन्नेहरूलाई पनि भन्न चाहन्छु, ज्ञानन्द शाही रको एजेन्ट भनेको कतिसम्म पावरफुल व्यक्ति हुन्छ, कतिसम्म पावरफुल मान्छे हुन्छ भन्ने कुरो सबैलाई थाहा छ। र रको एजेन्ट भइरहेदेखि आज ज्ञानन्द शाहीलाई यही पुल्चोकमा, यही बाटोमा, यही घरमा, यही जहाँ उसलाई चाहिँ नि जहाँ हिँडिरहेको छ त्यही असुरक्षित किन महसुस गर्नु पर्थ्यो? किन उसले पटक पटक पिटाइ खाइरहनु पर्थ्यो? यस्ता कुराहरू चिप्ला मिठा कुराहरूले ज्ञानन्द शाहीको विचार र ज्ञानन्द शाहीलाई समर्थन गर्ने तपाईँ हामी सबैको एउटा सोझो मानसिकतालाई किन्ने दुष्प्रयास कसैले पनि नगरौँ। एउटा सोझो नागरिक आवाज हो, सिधा नागरिकको लागि हो चालिएको आवाज हो। यो आवाजमा कसैले कुनै केही वादी, कसैले कुनै के को एजेन्ट, कसैले के को दलाल, कसैले के को के भनेर जसले यो आरोप लगाउँछ, म त उनीहरूलाई एउटै कुरा भन्न चाहन्छु, जो मान्छे आफू जस्तो हो उसले अरूलाई पनि त्यस्तै देख्छ। त्योभन्दा बढ्ता अरू तिनीहरूलाई भन्नु केही छैन। त्यही भएर ज्ञानन्द शाहीलाई पटक पटक आरोप लगाउने व्यक्तिहरूलाई उनीहरू जे हुन् केही सोचेर उनीहरूले ज्ञानन्दलाई आरोप लगाउँछन्, तर ज्ञानन्द शाही पछि अवश्य पनि आउँछ, किनकि हामीले इतिहासमा देखेका छौँ र सत्य कहिले पनि लुक्दैन। हत्केलाले चन्द्रमा र सूर्यलाई छेक्न खोजेर कहिले पनि छेकिँदैन, कहिले पनि छेकिँदैन र छेकिन हुँदैन पनि भन्दै ज्ञानेन्द्र शाहीको यो सत्यको आवाज, यो भ्रष्टाचार, बेथिति, अन्याय र अत्याचार विरुद्धको नागरिक अभियान, नागरिकहरूको लागि हाम्रो मनमा, मुटुमा र घाँटीमा अड्किएको आवाज बोली निर्भीकताका साथ बोल्ने एउटा 27 वर्ष ठिटो जो देश र जनताको लागि बोलिरहेको छ, आफ्नो घर परिवार सबै त्यागेर तपाईँ हाम्रै साथमा, हामी पनि उसको साथमा छौँ। आज उसको साथ हामीले अवश्य पनि दिनुपर्छ। र यो मुद्दा जुन छ सीमा मिचेको मुद्दा, यो सीमाको चाहिँ यो मिचेको मुद्दालाई कहिले यता एमबिसी अगाडि, कहिले माइतीघर मण्डला, कहिले कता कहिले कता मात्रै राखेर यसमा सीमित नराखौँ र अब सम्बन्धित कुरा, ठोस कुरा के हुन सक्छ त्यतातिर गएर हाम्रो आवाज, हाम्रो एकतालाई सम्बन्धित ठाउँसम्म अवश्य पनि पुर्याउँ भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।